हेलो साथीहरू, म चाहिँ यहाँ चियासँग यो खालको खब्जे खानु आँटेको है। चिया पाक्यो, कर्मा उठेको छैन, आज्ञा चाहिँ उठ्नुभयो, आज्ञाले त चिया खाइदिनु भयो है। र त्यो साथसाथै तपाईँहरू सबैजनालाई welcome गरेँ अनि गुड मर्निङ है। अन्त आजको मेरो नयाँ डे नयाँ ब्लग फेरि स्टार्ट गर्नु आँटेको छु। अनि आज चाहिँ म सोच्दैछु घाँसमा जाने है, जङ्गलमा पर कान्छी र के भन्छ कान्छी र के जति आउँदा होला उनीहरू दुईजनासँग जाने हो। त्यही भएर चाहिँ ब्लग स्टार्ट गर्दै गरेको। अन्त म चाहिँ चिया पनि खाँदै गरेको होइन, जिरो चाहिँ खाइनँ मैले। अन्त त्यहाँदेखि अहिले एकछिनबाट भेटौँ है तपाईँहरू। तयारी गर्दैछु है। हाँसा डोको उनीहरू आइपुगेछ, त्यो पनि आउँछ अरे। ए
जुत्ता एक जग्गा राखेर एक जग्गा खोज्दैछ।
जुत्ता एक जग्गा राखेर एक जग्गा खोज्दै रहेछ, त्यही त। अँ हो रहेछ त, के त
हेलो गाइस,
हामी यस्तो छ भन्, हामी चाहिँ यस्तो छ।
यस्तै छ,
घाँसमा जानुको लागि जुत्ता लाउँदा र प्ले हुँदैछ होइन, प्ले गर्न।
भएको छैन है।
अनि चाहिँ घाँस के काटेर ल्याउँछ।
र चाहिँ यस्तै छ जिन्दगी, जहिले दिन रात घाँस काटेर बित्छ।
ल अब गएको। यिनीहरू दुईजना त लुगा पनि सल्लाह सिधाले लगाएछ, हेर्नु न, ब्लू ब्लू।
ए हो त रहेछ त।
अन्त त मुनिको पनि ग्रिन ग्रिन भएछ ऊ कान्छी। मेरोमा त अलिकति डिफ्रेन्ट रहेछ। हिजो मैले डल्लै बरालेको ल, धुलो मुलो मतलब हुन्छ नि हावाले, ऊ पर रोडदेखि लिएर उयो नाली डल्लै बरालेको। आज फेरि ऊ जैसे थिएँ त्यहाँ।
दोकानमा हो कि आएर पर्खिरहेको छ।
ए त्यहाँबाट पो के जति गर्छु फेरि। ए ल ठिकै छ। हामी चाहिँ घाँसमा कहाँ जान्छ एक्चुली थाहै छैन, जान्दै गरेको, गएपछि चाहिँ भरे कहाँ पुग्छ हो। तपाईँहरूलाई पनि देखाउने छु। केसी कोरेको छुइनँ, यत्तिकै घमलङ गुम्लुङ जहिले कहिले त कोर्छु र म त हो। बेसी जस्तो काम गर्दा म त यत्तिकै रफ टफमै हुन्छ साथीहरू। रालाङ ब्लगर चाहिँ यत्तिकै हो, छ्यापछ्याप काम गर्दै छ्यापछ्याप यत्तिकै बस्छै। हाम्रो यहाँ आकुटासी रिन्छेनको घरको मुनतिर चुकेथाङको बारीमा के भन्छ यो सेतो रुख, चाइनिज स्टिक भन्छ है, त्यसको फुल दामी फुलेको रहेछ। अलिक पर हेर्नुहोस् त उयो, पहिला हाम्रो पनि थियो होइन, हाम्रो चाहिँ ढालेर काट्यो है। यहाँ चाहिँ ठुलो बोट एउटा रहेछ, भूत पऱ्यो मैले, कस्तो मजाले फुलेको छ। अन्त यसको जब यो फुलेर चाहिँ यसको दाना चाहिँ नि बनानाको त्यत्रो त्यत्रो हुँदो रहेछ होइन, बनाना जत्रो जत्रो, त्यही फुटेर चाहिँ बिउ पुरा उम्रिँदो रहेछ हुन्छ नि। अनि त्यहाँदेखि यसको झारा जता गयो त्यतै टुसा निस्केर आउँछ होइन। अन्त रुख छिटो फैलिने खालको रुख हुँदो रहेछ। अनि त्यहाँदेखि यो छिटो ठुलो हुँदो रहेछ होइन काठ काट्दाखेरि, तर त्यति लास्टिङ खालको काठ चाहिँ हुँदैन रहेछ हौरे। हामी चाहिँ निकै अरै आइपुगिसक्यो हो, रोडै रोड जाँदैछ हो जङ्गल। अन्त मेरो केस फुल्यो भन्छ नि, सोनिया गान्धीको जस्तो केस फुलिरहेको छ छेउछेउदेखि हो। भालु जस्तो केस छ तिम्रो भालुको जस्तो भन्दै। सानो टाढो नजाने हो, यही डाँड गाडीमा पस्ने, अनि त्यहाँदेखि यो उकालो जानुपर्छ भन्दैछ। आज रोड छोडेर हामी जङ्गलतर्फ लागेको, जङ्गल भन्दा पनि डाँड गाडी हो यता त। है बोल्नु नसक्ने खालको भइसकेको छ। पानीको पाइप हेर्नु नि कता छैन, मुटु छोडेको। यहाँदेखि उकालो गइराखेर माथि माथिल्लो रोड निस्किन्छ होला, यहाँदेखि सर्टकट हुने। घाँस पनि हेर्नु नि सबै सुक्खा सुक्खी भइसकेको छ। उयो हरियो प्लास्टिक उयो हो, त्यसको हुनु बिस्तारै हो। त्यो के हो ले त?
कान्छीलाई थाहा होला नि।
ए अम्बके, अम्बकेको दाना रहेछ यो। पहिला हामी क्या खान्थ्यौँ पो त है, रुख छ होला नि अम्बकेको, चिन्दैन रहेछ। अब ए तल खन्दै थियो, यसले अघि टिपेछ, कहाँ भेट्यो खोइ? ए उयो रहेछ अम्बके, पाकेको हो।
ए हो,
पहिला हामी त क्या खान्थ्यौँ पो है? अँ पाकेको त, यो पाकेको चाहिँ के छ, यसको दाना बाक्लो हुन्छ नि है, खानु मजा आउँथ्यो नि। अम्बके नै रहेछ जाउँ। यो चाहिँ अलगेडी भन्छ हो, यसलाई चाहिँ यस्तोमा बाँध्नु के भन्छ, छात डोरीको लागि। अन्त अलगेडी चाहिँ मजाले पिल्सिन्छ, विन्टरको टाइममा चाहिँ यो राम्रो पिल्सिँदैन हो, बर्खामा चाहिँ यो मजाले पिल्सिन्छ। अन्त डोरी छैन भए पनि यस्तो अलगेडीको डोरीले घाँस बाँधेर लाँदा हुन्छ है। मेरो चाहिँ छात डोरीको लागि बनाउनु भन्दा चाहिँ उयो काली देखाउनु त, काली घाँस काट्न थाल्यो।
घाँस काटेको ढङ्ग चाहिँ।
छ्या पिल्साउँदैन, म यो काटेर यसलाई चिर्छु ल, थाम्छ हौ, बेसी गरौँ चाहिँ हुँदैन।
मेरो त हाँसी अलिक उदाउनु पर्ने छ अझै। यस्तो कान्छीले भन्दा ऊ उता काट्ने रे, ऊ बहिनीलाई त्यहाँ काट्नु अरे, मलाई चाहिँ यहाँ काट्नु अरे हो, सबै काटेर लानु अरे। उसले है डिभाइड गर्ने चाहिँ ऊ हो, घाँसको डिभाइड यहीँतिर काट्नु अरे। अन्त यहाँ माथितिर अब के के पाउँछ हेरौँ। ओ यो तान्नु खोजेको अरे, रुखै बाँच्नु खोज्दो रहेछ अरे त्यो लारा चाहिँ। अनि त्यही भएर चाहिँ कान्छी चाहिँ अलिक माथि जाउँ भन्दैछ। म चाहिँ अब यहाँ पहिला अलिक मेलो टुङ्गाइराखेर मात्रै जाउँ भनेर। ए यो खालको रहेछ कि, यसरी काट्दैछु नि त। अन्त ऊ दुईजना गयो भने जानु, म चाहिँ अलिक टुङ्गाएर मात्रै आउँछु भनेको नि। यस्तो हुन्छ नि घाँस त्यो भनेको जस्तो पाउँदैन है। अन्त यहाँ अलिकति काट्यो, त्यहाँ माथि गएर अलिकति काट्यो, त्यस्तो काट्नुपर्छ होइन। त्यही भएर चाहिँ म चाहिँ यहाँको पहिला क्लियर गरिहाल्छु भनेको नि। रहेछ यतिको घाँस त छैन हौ, के साह्रो सुकौरो लाग्यो लाग्यो जङ्गलतिर पनि। हरेस लागेछ झन् हाम्रो कान्छी त। जानु दुईजना उम्बु, त्यसो भए जाने हौँ ल। म यहाँ अलिक काटिराखेर अन्त आउँछु। ऊ डिस्को दिवाना भन्छ यसलाई। हँ, अन्त यहाँ सकेर आउँछु नि। अन्त यहाँ यतिकोले त भारी पुग्दैन होला नि। अनि त ल हौ साथीहरू, फोन म चाहिँ माथि भिरमा आइपुगेको छु नि त। यो चाहिँ भिर हो, बट घाँस काट्दा काट्दा फोन चाहिँ गुजीबाट खसी गएर यहाँभित्र जङ्गल मुनि पसी गएर यो काँडा गाडीमा। अहिले म चाहिँ उँधो सुल्केर आएर फोन टिपेको हो। फोन कल पनि आएको थियो, अहिले म ब्याक कल गर्दिनँ, साथीहरू त उमै गएको छ। त म चाहिँ यहाँ जङ्गल गाडीमा छु है। यस्तो गाडी यस्तो पहिरो पहिरो चलेको जग्गा जग्गामा आएर फोन चाहिँ उहाँ तल खसेको है। अहिले भर्खर टिपेर उँभो आएको है। अन्त ऊ मेरो घाँस चाहिँ काट्दै तल फ्याँकेको छु। यहाँ त केही छैन, उनीहरू दुईजना माथि कहाँनिर रहेछ। होइ होइ रहेछ रहेछ भनेको पुग्छ। ऊ हेर्नु त, यो के भन्छ, यो चिलाउने पुत्ताले जस्तो उड्ने चाहिँ, यसले चाहिँ पुरा चिलाउँछ नि। ऊ माथि दुईजना बाँदर नि। भारी पुग्यो भनेको पुग्यो। मेरो त यहाँ कति पनि छैन अझै। चु पुग्छ फोन खसेर यहाँ। खोइ यिनीहरू दुईजना त ल ल तान्दै गर। र यसरी भारी पुगेपछि यसलाई चाहिँ डल्लो पारेर छ नि, यहाँदेखि उतल फ्याँक्नुहोस्, 1 2 3 भनेर। हो यसरी चु खुट्टा घोचेर काँडाले केही छैन यहाँ, हातहरू घोचेर भालु जस्तो भइसक्यो फेरि। यो दुईजना त माथि तल चढ्दै अर्को भारी मिलेर पनि आइसकेछ। टाउको दुख्यो के भयो? टाउको दुख्यो? कति ठाउँ चाहिँ घुमेर आयो तिमीहरू त, कम्ता ठाउँ त घुमेन त। म त हेर त त्यहीँको त्यहीँ उहाँ जुग्गा कम्ती होइन, मैले भने यहाँ जुगा पुरा छ भनेर। अँ जुगा कम्ता होइन, उहाँ चिप्लेर, उहाँ त चिप्लेर गमरङ गुमरुङ। ओ यो साह्रो के जति भयो कि यसलाई मिलाउनु जानिनँ हौ बेसी। यस्तो भयो, यतै लडिजान्छ उतै लडिजान्छ कि। अन्त नि बरु तिमीले अलिक मिलाइ मागौँ भनेर नि। उफ भुसुना उडेको हेर्नु, मेरो घाँस चाहिँ यस्तो छ, अर्को उनीहरूको घाँस कम त मजाको होइन। अहिले डल्लै गर्दानमा थुप्रिँदैन हो, त्यो गर्दानमा थुप्रिन्छ भनेर त नगरेको नि। कुनी हेर्नु न अहिले तिमी फर्स्ट हिँड्नु कि तिमी छिर्यो हामी पनि छिरिहाल्छ, छिरेन भने चाहिँ अन्त रोटे रोट्छौँ ल। कम्ता गरौँ होइन हो त्यो चाहिँ, टाउको र फेद मिलाइदिनु है। हो त्यस्तो गरौँ भएर चाहिँ नसकेको नि, बरु मलाई साह्रो पर्छ जस्तो लाग्दैछ। ऊ हो यस्तो हुन्छ देख्यो कान्छी, अलिकति समातिदियो त कस्तो। अँ हो त्यस्तो आउँछ जस्तो लाग्दैछ, थिचेर बाँधिदिनु ल। उही ल त मेरो होइन कान्छी अलिक मजाले बाँधिदिनु ल। म नसकेरै नि बाँध्नै पनि मिलेन भने भरे हुन्छ नि, बोक्नु पुरा साह्रो पर्छ नि, त्यही भएर चाहिँ उसलाई पर्खेको नि। किनभने मेरो यो माथिको चाहिँ पुरा के भन्छ यस्तो भयो नि लारा गरौँ लडो लडो।
आज डोरी खजाना तिर्दैछ अरे कान्छी, तिमीहरूको त तिर्यो कि डोरी खजाना उयो हाम्रो घरमै आउँदैछ अरे तिर्ने मान्छे। आजलाई पठाउनु नि ल। अब म बोक्दा चाहिँ कस्तो हुँदो रहेछ हेर्नुपर्छ गाइस। म घाँस बोक्दा कसो गर्छ अरे यसले, कम त भन्दैन नि मलाई। ओ जुगा हेर्न, यो जग्गामा चाहिँ के साह्रो जुगा हौ, छ्या सिकसिकै लाग्दो हुन्छ त। म त अन्त रिस उठेर नि अघि त यो हाँसा
डोको साइडमै हाल्नु नि।
हुन्छ हौ त्यतिकै। अब छेल छेल खान्छु। अँ डुरी लाम्रो लामो भयो जस्तो। आम्बो कम त गरौँ होइन।
त्यो लहराले गरौँ
आयो डुरी पुरा लामो भएछ, पछाडि तान्ने रहेछ, डुरी पुरा लामो भएछ।
उता जानु
तल बाँध्नु है। आम्बो यो त डुरीले तान्नु मलाई त कान्छी देख्नु न मलाई। यो डुरी डोको हालिदिएको हेर्नु न, डुरी पुरा लामो भएछ। मजाको देख्नु पर्छ
ए
राम्रो है।
त्यस्तै।
दाम्रो छोटो भयो, लामो भएर छोटो भएर नि खै कान्छी अनि तिमी दुईजना बोक एकछिन निमा डोमालो बोक्नु के जति गर्नु लाग्यो नि। बेसी डुरी नाम्लो लामो भयो त अर्का त ऊ ठेल्ने मान्छे चाहिँदैन हेर्नु ल, ऊ आफै उठ्छ त। म चाहिँ ठेल्ने मान्छे चाहिन्छ कि, दुईजना त हिँडेपछि कम त अगाडि हिँड्दैन कि, अन्त मलाई चाहिँ पछाडि छोडिराख्छ, कम त रिस उठ्दैन। म चाहिँ अगाडि अघि त मेरो डोरी पनि लामो, दुईजना त अगाडि अगाडि कुदेको नि, कम त रिस उठ्दैन। अब चाहिँ रोटे रोट टेन्सन छैन है, अब चाहिँ पुग्यो। घर आइपुगेँ है, घाँस हालिदिएँ है। आधी चाहिँ यहाँ खनाइराखेको छु। यो चाहिँ अन्त गाईको बिहान खोले खाएको भाँडा लगेर गएको। खोइ हेर्नुहोस् त साथीहरू, हिजो मैले त्यो हिजो अस्तिको दिन के हो त्यो के भन्छ सिम्बोले र त्यो पकाएको जाँड चाहिँ, जाँडै भनौँ न हुलरे चाहिँ के पुरा खाँदेको थियो नि त यो बकेटमा। बेसी त्यो के भन्छ ग्यास स्टोर भयो होला कि भित्र। हेर्नुहोस् त क्या डरलाग्दो उम्बु उप्लेर आएको, दही जस्तै भएछ अम्बो। अन्त आधी यसमा सार्दै गरेको नि, क्या डरलाग्दो ग्यास फर्म हुँदो रहेछ नि भित्र। ओइ अब चाहिँ मैले यहाँबाट आधी यता सारेँ है। यो त यो पकाउँदै गरेको भिडियो मैले तपाईँहरूलाई सेयर गरेको थिएँ। उयो हेर्नुहोस् त बबल क्या डरलाग्दो के भएछ भने मैले यहाँ राखिरहेको थिएँ कि बट्टा त बङ्गिराखेको रहेछ, के भएछ भनेको त क्या डरलाग्दो ग्यास फर्म भएछ भन्नु न। उम्बु जानु नपाएर यता बकेट उन्दु पो फुल्लिसकेछ। अन्त मैले अहिले खनाइदिएको नि आधी। उयो हेर्नुहोस् त ग्यास, अब चाहिँ के हुँदैन होला हौ, उम्लिँदैछ। यता त साह्रै बेसी बाक्लो भयो नि, यति साह्रो बाक्लो पनि पर्दैन नि, भोलि पर्सि उसकै त्यो जङले पतला पतलै राखिदिँदा हुन्छ नि। यस्तोहरू सार्नु पुरा साह्रो पर्छ नि त। राति भइसक्यो होइन, दिन चाहिँ हुन्छ नि कस्तो खालको पानी पर्ने कि के खालको भइरहेछ। आज चाहिँ इस्कुसको थाङ्ना लाउनु पाइनँ, आज चाहिँ इस्कुसको थाङ्ना यो खालको लगाएर चाहिँ छ नि। अघि यहाँ आँगनमा पनि लिएर आएर चाहिँ यसरी तेर्साउने भन्दैछ हो। अन्त यस्तो काम भइरहेको छ, बिजी बिजी। अनि यहाँ चाहिँ हेर्नुहोस् त फुलहरू अब चाहिँ फुलिसक्यो। कर्मा चाहिँ अहिले त्यहाँ फुलमा पानी हाल्दैछ हो। अघि मैले चाहिँ अझै पनि ओसार्नु जानुहुँदैछ। अघि खास गरी के अझै दिनुभयो होइन, बिस्तारै निस्किए। यहाँ चाहिँ अलिक प्रब्लमै छ नि, किनभने चाहिँ त्यो बाट्टा फ्याँक्नु त फर्स्ट उन्दु अब झर्नु। यहाँ चाहिँ किनभने सधैँ चाहिँ के अरे भुइँमा राख्दा हुन्थ्यो, कुखुराकोले गर्दाखेरि प्रब्लम भएर चाहिँ हामीले उम्बु राखेको नि। कुखुराले राख्नु दिँदैन नि त, याद छ नि तपाईँहरूलाई होइन, कस्तो चाहिँ डिस्टर्ब दिन्छ कुखुराले। अनि दिनभरिको चाहिँ मैले सुट गरिनँ है, यस्तैहरू चलिरहेछ यहाँ कामहरू, ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ काम त बिजीको बिजीमै छ। अनि आँगन अब यसपालि चाहिँ इस्कुस चाहिँ यति साह्रो फलाउने अरे कि आज्ञाले, आउनु चाहिँ कहाँसम्म आउने हो याद भएन है। इस्कुसको बोट त मजाले आइसकेको छ। अनि कस्तो चाहिँ मेहनत हुन्छ अब यतिमै चाहिँ नि हुन्छ नि।
अन्त बिजी बिजी काम चाहिँ यस्तै चलिरहेछ। बिहान घाँसमा गयो, अब चाहिँ भरेतिर चाहिँ पानी पनि पर्ने रहेछ साथीहरू। यो सिजन बिनाको सयपत्री हेर्नु नि, अघि पासाङ डुबो। कतिवटा कोपी लगाइछ? चारवटा, दुईवटा।
तर यो फुल्ने रहेछ, नफलेको राम्रो रहेछ।
यो कुन चाहिँ कालो खालको चाहिँ हो?
कालो सबै एकैचोटि मिक्स गरेको फुल्छ नि।
ल अब राख्नु अघि हात खुट्टा धुनु। यो चाहिँ यहाँको सोप्रिन्छ र माथिको त कुखुराले ठुङ्गेर ठुङ्गेर क्या अच्छा लाग्दो यो कुखुराहरू म त। यो के भन्छ, गाईको खोले फेरि आउनु थाले। यो भोलि पर्सि पुरा राम्रो हुन्छ, मक्का जस्तो हुन्छ होइन। तिनचोटि काट्दा हुन्छ यो चाहिँ खोलेको लागि हुन्छ नि, घाँसको लागि काट्दा पनि हुन्छ। यतातिर पनि छ नि, यसरी रोपेको छ कि यिनीहरू चाहिँ सुकेछ हो। यो त अम्लिसोको डाक्ला हो, पानी पर्ला जस्तो हुँदैछ हौ। तक्सी त लाउनै पर्ने रहेछ, सुल्किने रहेछ नभए। त्यसले त्यहाँ पानी हाल्दैछ फुलमा आज। के भएको, सकेन हातले?
होइन, यहाँ आऊ।
अन्त अब हामी चाहिँ डिनर खानु रेडी भएको है, खानु सक्यो। अन्त
यो सिस्नु हो,
अर्ग्यानिक।
यो सिस्नु हो, यो गोर्खे हो, गोर्खे
गोर्खे हो, गोर्खे।
खुकुरी हो।
अनि आज्ञाले भन्नुभएको जस्तै त्यो चाहिँ सिस्नु हो है, यो चाहिँ अर्ग्यानिक सिस्नु मलाई दलामबाट ल्याइदिनु भएको, यो चाहिँ मैले लिएको होइन।
यो चाहिँ पकको सुप, ए बिफको सुप।
यो पक होइन, बिफ मासु किमा गरेर बनाएको ग्रेभी हो। ग्रेभी त के अलिअलि छिपछिपे झोलै छ यस्तो। अन्त के भन्छ, हरियो खोर्सानी छ, तर भए पनि खोर्सानी
यो चाहिँ ग्रिन चिल्ली।
Green chilli. ल साथीहरू, हामी पनि खाना खानु थालेको हो। अब हाम्रो डिनर टाइम हो। म चाहिँ यहाँ कराईमै धम्साउनु आँटेको।
यो चाहिँ राम्रो रहेछ यो।
सिस्नु यो राम्रो भएको छ है, दलामबाट लिएको नि त। दलामबाट लिएको त्यो अस्ति हामीले ल्याउने चाहिँ खस्रो खालको थिएन, यो चाहिँ फेरि पुरा पिन्चमचम खालको रहेछ।
हो, यस्तो चाहिँ मिठो हुन्छ।